र अहिले चाहिँ के चलिराखेको छ भने पछिल्लो
टिडिएफलाई दिने त्यति हो।
पटक मैले अब यो लाहुरे भन्दा गुन्डा अगाडि उफ्रिन हुन्न के, लाहुरेका रूपमा गुन्डा लाहुरे पछि पछि भरियासँग बोकिएर हिँड्नुपर्छ, पहिलाको त्यही चलन हो। यहाँको मान्यले केही नभन्ने, प्युठानको मान्य उफ्रिरहने, यो ठिक भएन भनेर मैले सोसल मिडियामा पनि त्यस्तो कमेन्ट सुनेपछि, लेखेपछि, देखेपछि मैले अब मेरो पनि आदरणीय हुनुहुन्छ, नेता हुनुहुन्छ, यो क्षेत्रको सांसद हुनुहुन्छ, हामी संयुक्त रूपमा बस्यौँ र काठमाडौँमा यो देखाउनलाई एउटा फोटो खिचाउन भने मैले, किन भनेर भन्नु हो, तपाईँ एउटा जरुरी काममा धुलीखेलमा हुनुहुन्थ्यो, म चाहिँ गुल्मीको टोलीसँग सँगसँगै हिँडिरहेको थिएँ, यहाँ त कन्फ्युजन भयो कि कन्फ्युजनमा पर्न हुन्न, जे हो त्यो गर्नुपर्छ भनेर चाहिँ मैले खानेपानी मन्त्रीसँग त्यहाँको उहाँको टिमसहित पनि भेटेर इन्टरेक्सन गरेका छु। झविन्द्रले तपाईँलाई चाहिँ प्रेजेन्टेसन गरेर मलाई गर्न आउनुभएको थियो, अर्थमन्त्रीसँग भेट भएको छ, भेट्दाखेरि तपाईँलाई नै सिरानी हालेर हामीले कुरा गरेका छौँ र तपाईँले यहाँ मेरै अगाडि खानेपानी मन्त्रीसँग कुरा गर्नुहोस् र गुल्मीको यो कार्यक्रममा आउनु पर्यो भनेर मैले पनि भनेको थिएँ काकाको हौला दिएर। उहाँको चाहिँ यता कार्यक्रम अलि अगाडि रहेको, काठमाडौँमा यो बेलामा जरुरी परेको हुनाले उहाँ चाहिँ यो कार्यक्रममा आउन नसक्नु भएको हो। तथापि के हो भने हामी जत्तिकै उहाँ पनि यो काम होस् भन्नेमा समन्वयका काममा अर्थमन्त्रीसँग, खानेपानी मन्त्रीसँग, अरूसँग समन्वय र त्यो पहलकदमीमा उहाँले योगदान गरिरहनु भएको छ। मैले यो कार्यक्रम हामी यस्तो कार्यक्रममा त्यहाँ सायद पुग्छौँ भनेर पनि भनेको थिएँ, काकाले फोन पनि गर्नुभएको थियो। त्यसो भएर हामी सबै यो कोही यता यस्तो भएको छैनौँ के, हाँगेको बाँगे बर गुल्मीको माया जाल अर्घाखाँची घर भने जस्ता भएको छ, यो कङ्के देउरालीमै केन्द्रित छौँ। त्यसो भएर यो कुराले के गर्छ भने सानो खानेपानी आयोजना मात्रै हो भने तपाईँहरूसँग हाम्रो केही पनि कुरा हुन्न है, आफ्नो आफ्नो बाटो लाग्यो, केही पनि हुन्न। सानो खानेपानी आयोजना हो, त्यो खालको चाहिँ त्यो जलाशय बनाउने हो भने त्यस्ता जलाशय बनिरहन्छन्, हाम्रो केही कुरा हुन्न। हामी नातेदार हौँ भनेर पनि हुन्न, सीमा जोडिएका छौँ भनेर पनि हुन्न, केही पनि हुन्न। यसको दीर्घकालीन जुन पूर्वाधार बन्छ त्यसले यो ठाउँ बदल्छ, यहाँको जीविका बदल्छ, यहाँको मान्छेको सबै चिज बदल्छ भनेर मैले त्यो झविन्द्रलाई त हेर्नुहोस् त गुगलमा खोज्नुहोस् त तपाईँले भने नैनीताल, म नैनीताल पुगे भएर भनेको कति छ भनेको 1400 मिटर नैनीताल छ। यो चाहिँ 1000 मिटर अलि बढाउँदा 1200 मिटरसम्म यो हुन्छ। विशाल भारतको नैनीतालको सापेक्षतामा हाम्रो नेपालको एउटा मोडल प्रोजेक्टका रूपमा यो हुनसक्छ र अनि 56 करोड लिटर पानी जम्मा हुने ठाउँ बन्छ र पानीको सोर्सका निम्ति धेरै यो खण्डहर बन्नेछ, पानी हुने छैन, पुर्कोट दह जस्तो हुने छैन, मैले भनिरहेको छु है, दह जस्तो भनेर मैले चाहिँ कुरा गर्दा त्यो नैनीतालको कम्पेरिजनमा उहाँले केही पनि हेर्नु भएको रहेछ कि झविन्द्रजीले जब नैनीतालको कम्पेरिजनमा उहाँले हेर्नुभयो उहाँ पनि अलिक बढी उत्साहित हुनुभयो।
56 करोड लिटर पानी अट्छ नि त।
अघि खिम सरले भने जस्तो यो चाहिँ लभ गर्दाखेरिका केटाकेटीहरू प्रेमीले प्रेमिकालाई के भन्छ अरे भने प्रिय तिमीलाई म आकाशका तारा झारिदिन्छु भन्छ अरे, तर जीवन बिताउनु पर्छ नि त्यो बेला आकाशका तारा झार्छु होइन बङ्गारा झार्छु भन्छ। यो प्रोजेक्टको कार्यान्वयनको चरण पनि यही हो नि, हुने त्यही हो नि त। त्यसो भएर यसको च्यालेन्ज के हो, त्यो झविन्द्रजीको प्रेजेन्टेसनसहित योजना आयोगको उपाध्यक्षलाई राखेर ल सर यसको के हो त, तपाईँले चाहिँ क्रिटिकल्ली भन्नुहोस् हामी अगाडि बढ्ने कि नबढ्ने। तपाईँले चाहिँ आफ्नो ज्ञान गुणले जति पढ्नु भएको छ जान्नु भएको छ त्यस आधारमा भन्नुहोस् है, नडाँटी गर्ने। हामीलाई यो सपना देखाउने मात्र काम होइन, यसको सम्भाव्यता र कार्यान्वयनको कुरामा के कुरामा हामी केन्द्रित हौँ भन्ने कुराका सन्दर्भमा छलफल गरियो र उहाँले निर्मम ढङ्गले नै बताउनु भयो। अब यो महँगो छ, कति हजार लाग्छ, कति के भन्ने छ नि, लिफ्टबाट खानेपानी तान्दा र खानेपानी योजना सम्पन्न गरेर खानेपानी सप्लाई गर्दा योजना बनाउँदा जति लाग्छ नि, त्यो लिफ्टलाई बेहोर्न लिफ्ट खानेपानी आयोजनालाई बेहोर्न त्यसको चाहिँ विद्युत महसुल भोग्न उपभोक्तालाई कति पर्छ कस्ट, त्यस हिसाबले यो सस्तो परियोजना नै हुन्छ। त्यस हिसाबले चाहिँ त्यसको कम्पेरिजनमा यो सस्तो परियोजना हुन्छ। अर्को खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी र जलवायुका चाहिँ ठाउँबाट हेरिने गरी यो जलवायु विभाग अन्तर्गत अगाडि बढाइयो भने जलवायु च्यालेन्जसँग सम्बन्धित भएर बनाइएको एउटा मोडल प्रोजेक्टका रूपमा पनि यो अगाडि बढ्छ भन्ने कुरा भएको छ। र मैले खानेपानीको डिजी संयोगले रामकुमार श्रेष्ठ त्यो 15 जनाको टिमसहित यहाँ आएर त्यो अध्ययनमा संलग्न व्यक्ति हुनुहुँदो रहेछ खानेपानीको डिजी। त्यसपछि खानेपानीको पूर्व डिजी दवाडीजी अनि रमाकान्त दवाडी सहितका सबैलाई राखेर अनि EIA र IE को पनि कुरा छ।
20% त्यसलाई
यो हामीले धेरै बहुउद्देश्य भनेर सबैलाई तान्न जोड्न खोज्यौँ भने के हुने रहेछ भने EIA अहिले सम्भव हुन्न, कम्तीमा कहिलेसम्म हुन्न भने म सांसद रहन्जेल सम्पन्न हुन्न, उहाँ अध्यक्ष रहन्जेल सम्पन्न हुन्न, उहाँ मन्त्री सांसद रहन्जेल सम्पन्न हुन्न।
धेरै बिग्रिन्छ।
EIA को चक्करमा नलागौँ, IE ले खानेपानी योजना अगाडि बढ्छ। यसलाई बृहत जलाशययुक्त खानेपानी योजनाका रूपमा अघि बढाउँ। यो अवस्थितिका हिसाबले गुल्मीमा छ, मदानेमा छ, तर यो आयोजना बन्दा यसका कज इफेक्टहरू बहुआयामिक हुनेछन्। त्यस हिसाबले पनि हामीले यसलाई यो मदानेको मात्रै हो भनेर ऐक्यबद्धताबाट कर्तव्य विमुख हुन मिल्दैन। मेरो यति मात्र कुरा हो। र मैले के भन्न चाहन्छु भने यो आयोजनासँग सम्बन्धित भएर मलाई त पहिला यसको डिपिआरको काम भइरहेछ भन्ने बेलासम्म म जोडिया थिइनँ। जब डिपिआर बनिसकेपछि खानेपानी विभागले यसलाई स्वीकृत गर्यो, त्यसपछि मलाई चाहिँ यो कस्ट हाई भयो भन्ने अनुभूति भएपछि मैले एक दिन मेरो चियाखानी कफी सपमा बोलाएर डाक्टर झविन्द्र घिमिरेलाई त्यो प्रेजेन्टेसन गर्न बोलाएँ। त्यो प्रेजेन्टेसनमा टुरिज्म बोर्डका CEO Deepak Raj Joshi र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी हुनुहुन्थ्यो र एकजना सिए जसलाई म भर गर्छु, एकजना सिएलाई पनि राखेर उहाँको कुरा सुनियो। अब अहिले जुन कङ्के देउराली जलाशय भनेर त्यहाँ अघि राख्नु भएको छ नि, त्यो कुनै खानेपानी योजनाको एउटा पानी ट्याङ्की हुन्छ नि, हो त्यो पानी ट्याङ्की मात्रै हो, वितरण अगाडिको पानी ट्याङ्की हो। त्यो पानी ट्याङ्की बाहेकको पाइप सिस्टम, टुटी जे जे चाहिन्छ खानेपानीको त्यसको कस्ट, त्यो प्रोसेसिङ, खाल्डो खन्ने पुर्नेदेखि धेरै कुराहरू त्यसमा जोडिएको छैन।
प्रोसेसिङ अर्को
1.57को कस्टमा त्यो जोडिएको छैन। यद्यपि त्यो बाँध र जलाशय निर्माणको सापेक्षतामा त्यो कस्ट सानो हुन्छ। अब यहाँ सङ्घीय खानेपानी कार्यालय अर्घाखाँचीबाट पनि आउनु भएको छ। र अरू चाहिँ यहाँ प्युठानबाट प्रदेशको खानेपानी मन्त्री पनि यहीँ जोडिएको प्युठानकै हुनुहुन्छ। आज मैले बिहानै सोधेको थिएँ कता हुनुहुन्छ भाइ साहब भनेर, उहाँ छोरा बिरामी भएर म काठमाडौँ पुगेको छु भन्दै हुनुहुन्थ्यो। अहिले यो ठाउँ कस्तो भएको छ भने यता मुख्यमन्त्री, यता मन्त्री, यता मन्त्री। यो बेलामा पहल कदमी लिँदा र स्रोत साझेदारीमा कमिटमेन्टका साथ लाग्दा सबै पालिका, प्रदेश र सङ्घको साझेदारी के के कम्पोनेन्टमा योगदान गर्ने। दीपकराज जोशीजीले टुरिज्मको सन्दर्भमा चाहिएको सानो पूर्वाधारमा हाम्रो लगानी थोरै हुन्छ, तर चाहिएको कम्पोनेन्टमा म साझेदार हुन तयार छु भनेर काठमाडौँमै हाम्रो त्यो मिटिङमा बोल्नु भएको छ। पर्यटन र त्यसको पूर्वाधार सहितको सानो लगानीको चाहिँ त्यो प्रवर्धनको काममा चाहिँ एउटा एउटा सहयात्री भेटिसकेका छ। अघि रामकुमारी बहिनीले भन्नुभयो त्यो सहरी विकास कोष अन्तर्गतको त्यो पनि एउटा लोन दिने हुन्छ।
टिडिएफ,
अर्को वर्ल्ड ब्याङ्कले पनि ठुलो रकम खानेपानीमा लगानी गरिराखेको हुन्छ, त्यो मार्फतै गर्छ।
त्यही टिडिएफ मार्फतै दिन्छ।
र यिनीहरूसँगको समझदारीमा पनि हामीले यसलाई जोड्न सकिन्छ।